सरकारले एक वर्षमा हिमाल आरोहण अनुमतिबाट 1 अरब 22 करोड रुपैयाँभन्दा बढी राजस्व आर्जन गरेको छ। नेपालमा करिब 2200 हिमालमध्ये करिब 450 आरोहणका लागि खुला छन्। सन् 2024 अक्टोबर 15देखि 2025 अक्टोबर 15सम्म पर्यटन विभागले 76 हिमालका लागि अनुमति दिँदा 344 टोलीका 2951 जनाले आरोहण अनुमति लिएका छन्। सगरमाथाबाट मात्र 69 करोड 58 लाख, मनास्लुबाट 15 करोड 78 लाख, मकालुबाट 1 करोड 89 लाख र हेमलुङबाट 1 करोड 22 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। कुल राजस्वमा सगरमाथाको हिस्सा 78% छ। पर्वतारोहण सङ्घले 27 हिमालका लागि अनुमति दिँदा 17 करोड 63 लाख राजस्व आर्जन गरेको छ। सबैभन्दा बढी अमेरिकी नागरिकले नेपालका हिमाल आरोहण गरेका छन्। त्यसपछि क्रमशः चीन, फ्रान्स, बेलायत, रसिया रहेका छन्।